यो घातक हुन्छ है, यो बुमरेङ गर्छ भोलि गएर। काङ्ग्रेस कराउँछ, काङ्ग्रेस कराउने के नैतिक अधिकार छ, के आधार छ ऊ कराउने? सब उसले गर्दा भएको हो नि त यो। अब यो अमेरिकाले मेरो भिसा रोकेपछि त मलाई एउटा कुरा मनमा आएको छ, अब संयुक्त राष्ट्रसङ्घको मुख्यालय पनि नेदरल्यान्डमा ल्याउनुपर्छ भन्छु म। यो त दादागिरी गर्दो रहेछ। यहाँ ल्यायो भने त एउटै भिसाले 28वटा मुलुक, किनभने इन्टरनेसनल संस्था हो नि युएनओ भनेको त, अमेरिका भनेको त विश्वको हेडक्वार्टर हो नि त। दादागिरी देखाउन पाउँछ उसले? सबै काङ्ग्रेसको खेती हो, यसको फल उसले नै भोग्नुपर्छ। फेरि पल्टेर उनी बालकोटै पुगे। अहिले काङ्ग्रेसले वाङ खायो। लोकतन्त्रमा भागेर होइन कि सामना गरेर मात्रै प्रणाली बसाउन सकिन्छ, त्यो होइन। रविलाई पनि हाइसन्चो भयो भन्ने कुरा होइन, त्यो त यही देश मात्रै हो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, यही देशमा हो छुट, लुट्न सके लुट। अन्त कहाँ पाइन्छ त्यस्तो? शेरबहादुर जस्तो सुता त बिहानै माकुनेको घरमा पुगे। राप्रपालाई नै प्रधानमन्त्री अफर गरेको थियो काङ्ग्रेसले। त्यसकारण यो आप करे तो रासलीला, मै गरौँ त बेस्यावृत्ति भन्ने उखान छ नि एउटा। याके नेतीमा खायो भनेदेखि ड्रिङ्क्स हुने, अनि भट्टी पसलमा खायो भने जड्या हुने, त्यस्तो पनि हुन्छ। जनमत पार्टी त 6 सिट भन्ने छ, आउने प्रधानमन्त्री हुन्छ भन्दैछन्। यिनीहरू बैठकमा गए प्रचण्डसँग, रेशमले मलाई उप प्रधानमन्त्री बनाइदिनु पर्यो भनेछन्। मैले पहिल्यै भनेको थिएँ रेशम अब उप प्रधानमन्त्री हुन्छन् भनेर। यलम्बरको गुणगान गाउने भने पृथ्वीनारायण शाह चाहिँ फेरि कसरी सामन्ती भयो त? राजा त राजै त होला नि। तिमीहरू पहिचानको लागि हो भने पहिचानवादी एकगठ हौ न त त्यसो भने इलाममा, र सन्देश देऊ एउटा। मैले सुरुदेखि पहिचानवादीको एउटा उम्मेदवार गर है, नत्र तिमीहरूको नैतिक भ्यालु खत्तम हुन्छ नि।
टोकाटोकको स्थितिमा छन् पहिचानवादीहरू।
फेरि चारतिर मुख फर्काएका छन्, अब के हुन्छ त नतिजा?
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
संसद अधिवेशन अन्त्यको दिन पनि सदन नचलाइकन अवरोध भएर सिद्धियो। काङ्ग्रेस र राप्रपाले सदन अवरोध गरेको देखियो। के भन्नुहुन्छ डाक्टर साहब, यो घटनालाई कसरी लिनुहुन्छ?
होइन, भन्ने कुरै केही छैन। यिनीहरूले यही गर्छन् भन्ने मैले 15 दिन अगाडि नै प्रोजेक्सन गरेको थिएँ। यिनीहरूले यही गरे, मैले के भन्नु पर्यो र? यसका दुई तिनवटा विकल्प मात्रै थिए, त्यसमा सबैभन्दा बलियो विकल्प यही नै थियो। यिनीहरूले यही नै गरे, यसमा भन्न बाँकी के छ र?
अन्तिम जस्तो यो संसद अधिवेशन चाहिँ नेपाली काङ्ग्रेसलाई तह लगाउन या सहकारीको यो घोटाला छानबिनको जुन समिति बन्नुपर्छ भन्ने थियो, गृहमन्त्री उपरको छानबिन समिति, संसदीय समिति, त्यो बनाउनु पर्छ भन्ने हिसाबले यो हतार हतार संसद अधिवेशन अन्त्य गरियो भन्ने खालको आरोप पनि छ सरकारमाथि, त्यसलाई के भन्नुहुन्छ?
त्यो आरोप त लगाउन पाइयो, तर हाउसै नचलेपछि एउटा अब लोकतान्त्रिक आचरणमा विश्वास नगर्ने सरकारले गर्छ के त? कि प्रतिबन्ध लगाउँछ, कि कुट्छ, पिट्छ, निषेध गर्छ, यही नै गर्छ। त्यही अनुसार उसले गरेको छ। प्रश्न आयो, बन्द सदाकालको बन्द आचरण कस्तो हो? त्यसमा हामीले पुनर्विचार गर्नु पर्यो एकपल्ट। यो गलत हो भनेर हिजो अहिले यो बन्द गर्नेहरूले नै ठुल्ठुलो स्वरमा भन्ने गरेको रहेछ। आफू सरकारमा हुँदा प्रतिपक्षले बन्द गर्यो भने गलत हुने, अनि आफू प्रतिपक्षमा हुँदा बन्द गरियो भने चाहिँ सही हुने, त्यो त मिल्दैन होला। त्यस कारणले यी नाङ्गा बाबा हुन्, यिनको बारेमा चर्चा परिचर्चा गर्नुकै केही अर्थ छैन क्या। मैले त हिजोदेखि भने, जुन राजनीतिक लाइन नेपाली काङ्ग्रेसले गएको 3 वर्षदेखि लिएको छ त्यो पूर्णतः गलत छ। त्यसको जिम्मेवारी ऊ हुन्छ र इतिहासप्रतिको उसको जवाफदेहिता कहिल्यै नसुक्ने अक्षर भएर रहनेछ भने हो कि नि त मैले। अब मैले त्यसमा भन्नुपर्ने कुरा केही नै छैन। यो सबै काङ्ग्रेसको खेती हो, यसको फल उसले नै भोग्नुपर्छ। उसैको कर्म हो यो, जस्तो कर्म गर्छ त्यस्तै फल पाइन्छ। अब सही कि गलत, यसलाई कसरी हेर्ने किन हेर्ने चाहिँ भन्न सकिने भयो, तर योभन्दा अर्को यसमा हुने ठाउँै थिएन, हुने नै यही थियो।
त्यसो भए अध्यादेशको बाटो, प्रधानमन्त्रीले अध्यादेशको बाटो तय गर्ने जुन खालको अभिव्यक्ति दिइराख्नु भएको छ त्यो पनि स्वाभाविकै हो डाक्टर साहब?
त्यो पनि यिनीहरूको आचरण अनुकूल छ, किनभने यिनीहरू यस्तै खालका मान्छे हुन्।
किन अब त अध्यादेशतिर लाग्ने भयो नि बाटो, बजेट ल्याउनु छ, अन्य विधेयकहरू पास गर्नुपर्ने छ, अब म अध्यादेश ठोकिदिन्छु भन्दै हुनुहुन्छ प्रधानमन्त्री, त्यस्तो सुनियो अभिव्यक्ति।
होइन, पुरानै हो यो। उनीहरूले आखिर त त्यहाँ केही नगरिकन हुँदै हुँदैन। नियम पास गर्नु परिहाल्छ, विदेश भ्रमण गरिहाल्नुपर्छ, तलब सुविधा खुवाउनु परिहाल्छ, बजेट पास गरिहाल्नुपर्छ, सम्पूर्ण कुरा त गरिहाल्नुपर्छ। त्यसकारण हिजैदेखि यिनीहरूको मेन फोकस हिजो के थियो भने अध्यादेश। विद्या भण्डारीमाथिको सबभन्दा ठुलो आलोचना नै अध्यादेशलाई चाहिँ पुनर्विचार गरिनन्, ओलीलाई साथ दिएर आइन्, विभिन्न के मात्रै भनेनन् र यिनीहरूले के भन्न बाँकी रहेको थियो र हिजो? प्रधानमन्त्री र राष्ट्रपतिलाई डेटिङमा पठाउनु, एउटा चाहिँ एकल महिलालाई मोटरसाइकलको ब्यागमा कार्टुन बनाएर नाङ्गै हिँडाउनु, डिस्को डान्स गराउनु, त्यो कुनै मान्छेले गर्ने आचरण थियो हिजो? त्यो सबै गरेको छैन यिनीहरूले। अब आलोचनाको एउटा ठुलो बिन्दु चाहिँ अध्यादेश नै थियो। त अध्यादेशबाट नै पछि एमाले फुटाइयो, त्यसलाई वैधता अध्यादेशबाट नै दिइयो। त भनेपछि ओलीलाई प्रतिगामी भन्ने जुन आरोप लगाइराखेको थियो त्यो गलत थियो। ओली त अहङ्कारी र स्वेच्छाचारी मात्रै हुन्। प्रतिगमनको विरुद्ध त ओली 14 वर्ष जेल बसेका छन्। जो 14 वर्ष जेल बस्यो जुन चिजको लागि, त्यसले त्यही चिज कसरी अपनाउन सक्छ, त्यो सम्भव छैन भन्थेँ नि म। अब राधाकृष्ण इत्यादि हेर्ने हो भने त भइ पनि राखेको छ, त्यो नभएको भने नेपालीहरूको त भर गर्ने आधार र ठाउँ त केही पनि छैन, त्यो कुरा त हो। तर मलाई अटल विश्वास के थियो भने ओलीले हिन्दू राज्य ल्याउँछन्, राजतन्त्र ल्याउँछन्, सङ्घीयता सिद्ध्याउँछन् भन्नेमा मलाई विश्वास थिएन। तर ती सबै आरोप उनीमाथि लाग्यो, एमाले फुटाइयो। अब जनादेश के थियो भने काङ्ग्रेस प्रतिपक्षमा बस्नु जनादेश यो थियो। तर मलाई लाग्छ 5 वर्षको अवधिमा सबभन्दा धेरै त काङ्ग्रेसै सत्तामा बस्यो हिजो। यो घातक हुन्छ है, यो बुमरेङ गर्छ भोलि गएर, मानेनन्। त्यसपछि चुनाव भयो, प्रधानमन्त्री हुने पालो त प्रचण्डको थियो नि त, फेरि काङ्ग्रेस मानेन, पल्टु राम भएर प्रचण्ड बालकोट पुगे, फर्केर आउँदाखेरि ढोक्सो थापिसकेको थियो, त्यो अनैतिक हो। अब उतार चढाव जारी रहे। प्रचण्डको बानी अनुसार उनी त पल्टुबाज गर्नमा कुख्यात हुन्, फेरि पल्टेर उनी बालकोटै पुगे। अहिले काङ्ग्रेसले वाङ खायो। त यसमा कसको कति दोष छ त यहीँबाट हिसाब गरौँ न। मैले देख्दा यो सबै गल्ती काङ्ग्रेसको हो।
अब अध्यादेशबाट अघि बढ्ने प्रचण्ड नेतृत्वको सरकारको कदम पनि काङ्ग्रेसकै दोष हुन जान्छ।
अब होइन, काङ्ग्रेसले नै गर्यो नि त हिजो यो काम, यही गरेर एमाले फुटायो।
अब प्रचण्डले अर्को फुटाइदिने नभनेका मात्रै हुन्, तर लाइन त त्यतैतिर गएको देखिन्छ। अब अध्यादेश ल्याउने चरण अन्तर्गतको एउटा चरण त फुटाइदिने कुरा पनि होला सकेसम्म।
अब फुटाउने जे पो गरून्, तर अध्यादेश एज सच चाहिँ मैले ल्याउँदा सही, अर्को ल्याउँदा गलत भन्ने हुँदैन नि त। तैँले गरेको अनि मैले पनि गरेको भन्न पाइएन।
यसलाई चाहिँ बडो रविलाई चाहिँ हाई सन्चो भयो भन्ने कोणबाट व्याख्या भइराखेको छ नि डाक्टर साहब, कसो हो यो? यो जे भइरहेछ यसले रविलाई चाहिँ सबभन्दा हाई सन्चो चाहिँ रविलाई दियो। उनीमाथि जे प्रश्न थियो अब त्यो चुपचापसँगले उनी अघि बढ्ने बाटो चाहिँ उनलाई खुलो, उनलाई चाहिँ यो उनको अवरोध चाहिँ अब सङ्कट चाहिँ टरो भन्ने कोणबाट पनि कुराकानी भइराखेका छन्।
त्यो त के जातिको न्यानो भन्छन् नि, त्यो मात्रै हो। यो प्रश्न त जिउँदै रह्यो। अब अलिकति यसको उत्तर चाहिँ इलामले पनि दिन सक्छ। र रवि लामिछानेको लोकप्रियता बढे जस्तो लाग्दैन मलाई, घटी नै रहे जस्तो लाग्छ। अनि कसरी यसले चाहिँ रविलाई फाइदा पुग्यो त फेरि? लोकतन्त्रमा भागेर होइन कि सामना गरेर मात्रै प्रणाली बसाउन सकिन्छ, त्यो होइन। रविलाई पनि हाइसन्चो भयो भन्ने कुरा होइन। अब उनीहरूले के भन्ने मौका पाए भने रवि दोषी भएको हुनाले त संसदीय समिति गठन गर्न मानेन, नत्र भने मानिहाल्थ्यो नि। मानिलिउँ संसदीय गठन भएको भए सदाका लागि यो विषय त फोरफारक हुन्थ्यो नि त। यो विषय फोरफारक हुनु चाहिँ रविको लागि राम्रो कि यो अन्यलमै रहिरहनु चाहिँ रविको लागि राम्रो त? मेरो विचारमा यो फोरफारक हुनु रविको पक्षमा हुन्थ्यो, यो अन्यल रहिरहनु उनको लागि झुन्डिरहेको तरवार हुन्छ यो। भनेपछि आफ्नो जोडकोणको कुरा आयो। म त यसबाट रवि लामिछानेलाई हाइसन्चो भएको ठान्दिनँ, मान्दिनँ।
अहिलेको तत्कालको पद जोगाउने, गृहमन्त्री पद जोगाउने उनको जुन बाध्यता हो त्यो चाहिँ त्यसमा आएको पदमा आएको सङ्कट चाहिँ टरो भनेका हुन् नि मान्छेहरूले, होइन?
होइन, पद त के कुरा हो, मान्छे कसरी बुझेका छन्। अब पदलाई ठुलो ठान्नेहरूका लागि त होला, पद के हो र? पद त आइरहन्छ गइरहन्छ, किनभने त्यसै पनि रासोपालाई पदको म्यान्डेट होइन नि त जनताको, यो त आइलागेको कुरा न हो। त्यो त एक वर्षकै उठापटकले पनि सिद्ध गर्छ। हिजो पनि आएको थियो, गयो, फेरि आयो, भनेपछि यो के होइन रहेछ भन्ने कुरा त स्वतः सिद्ध छ नि त। यसलाई सार्थक र परिणामदायी बनाइयो भने बल्ल यो पदको चाहिँ, जस्तो प्रदीप गिरी कहिले पनि कुनै पनि पदमा बसेनन् नि त, साना हुन् कि ठुला हुन् त उनी। कृष्णप्रसाद भट्टराईले पनि पदलाई उपेक्षा नै गरे, गिरिजा पद बिना बाँच्नै सक्दैनथे, पदका लागि सम्पूर्ण कुरा गरे उनले। अब अहिले कोइरालाहरूले सामना गर्नु परिरहेको स्थिति त्यसको बाई प्रोडक्ट हो नि त। शेरबहादुरको कुरा पनि त्यही छ, त्यसका लागि उनले पार्टी नै फुटाए, दरबारमा लगेर बिन्ती पत्र हाले, सबै कुरा गरे नि त। अब दरबारले पनि पदका लागि पावरका लागि जे कुरा गर्यो त्यसपछि नै आजको स्थिति आयो। अनि फाइदा हुँदो रहेछ त यसबाट कसैलाई? कसलाई चाहिँ फाइदा भयो यसबाट? ल त्याग्यो भने फाइदा हुन्छ। जस्तो प्रचण्ड पहिलो प्रधानमन्त्री हुँदा 9 महिनामै त्यागे, फेरि फर्केर आयो। त्यसपछि अहिले जे गरिराखेका छन्, काङ्ग्रेसको गठबन्धनमा रहिरहेका भए पनि एक वर्ष त ग्यारेन्टी थियो नि त, लात हाने उनी पल्टु रामै भए, तर प्रधानमन्त्रीकै एउटा सुविधा छोडेर आइरहेछन् नि त। किनभने यसको गन्तव्य छ होला भन्ने लाग्छ क्या मलाई, यी बालेन शाहको जस्तो, बालेन शाहको पनि एउटा गन्तव्य छ होला भन्ने लाग्छ क्या मलाई। हो, त्यो गन्तव्यलाई मध्यनजर राखेर पो राजनीति गरिन्छ। अहिलेको अहिले त्यो पनि राजनीति हुन्छ। राजनीतिमा अहिलेको अहिले केही कुरा पाइन्छ? त्यो त यही देश मात्रै हो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, यही देशमा हो छुट, लुट्न सके लुट, अन्त कहाँ पाइन्छ त्यस्तो? तर कहिलेसम्म मान्छेले त हेरिरहेको हुन्छ नि त। यो कुनै रवि लामिछानेको लागि अनुकूल उनलाई स्वाद पर्यो भन्ने कुरा म मान्दिनँ, किनभने यसको उत्तर उनले सदा भने उनैले भनिरहेछ। कसले भनेको? यिनले नै भनेको होला। गगन थापालाई बाख्राले र मलाई सहकारीले
सहकारी होइन श्रीमतीका विषयले नछोड्ने भयो, चारवटी श्रीमतीका कुरा ल्याउँछन् खालि भन्ने प्रतिक्रिया थियो उनको।
कहिले कहिले नछ।
अब अहिले सहकारी पनि थपियो त्यसमा, पासपोर्ट नागरिकता पनि छ।
अब यो त सामना गर्नुपर्छ, यो रहिरहन्छ, कहिले पनि यो कुराले छोड्दैन क्या, कहिल्यै पनि। त्यसकारण सामना गरियो भने सिद्धि हो नि त।
डाक्टर साहब, यो एउटा यो सन्दर्भ छ, यसैलाई लिएर जसरी राप्रपा पनि यसमा जोडियो नि, जसरी काङ्ग्रेसले यो रविमाथि प्रश्न उठाइराखेको थियो त्योभन्दा कडा रूपमा राप्रपा यसमा जोडियो, यो कस्तो खालको संयोग हो?
अनि त्यो त राजनीति हो। राप्रपालाई पनि सहकार्य गरौँ भन्नु पर्थ्यो नि त, कर्तव्य थियो नि त एमालेहरूको। उनीहरूले पनि त निषेधै गरेका छन्, उनीहरूलाई पनि त पदीय आकाङ्क्षा छ, त्यो स्वाभाविक हो। सही कि गलत त्यसमा डिबेट गर्न सकिने भयो, तर मैले देख्दा त्यो अस्वाभाविक होइन।
राप्रपा जे गर्दैछ यो पदकै रोइलो हो, हामीले पनि पाउनुपर्छ भन्ने रोइलो हो यो।
अब त्यो भन्न चाहिँ नसकिने भयो।
प्रकाश चन्द्र लोहनीको अभिव्यक्ति हेर्दा त त्यस्तै देखियो।
अब पदबाट हेर्न नसकिने चाहिँ होइन, तर अहिले चाहिँ पद अन्तर्गत उनीहरूले यो गरिरहेछन्, किनभने उनीहरूको घोषित कार्यक्रम हो 27 गते चैतको। प्रतिपक्षको एउटा धर्म पनि भयो, उनीहरूका एजेन्डाहरूका कुराहरू पनि भए, राजनीतिक एउटा अभ्यास पनि भयो। यसलाई अन्यथा लिइरहनु पर्ला जस्तो मलाई लाग्दैन। तर मेरो भनाइ के भने राजनीतिक स्थायित्वको लागि राप्रपासँग जस्तो उनीहरूले चाहिँ रेशम चौधरीलाई बोक्नु टोक्नु हुँदा अनि राप्रपालाई साथ सहयोग लिनु नहुने भन्ने कुरा कहाँ छ र? तर उनीहरूले राप्रपालाई चाहिँ छुवाछुतबाट हेरेका छन्। जनताबाट अनुमोदित भएर आइसकेपछि त्यहाँ कोही पनि कहाँ अछुत भइन्छ र? भइँदैन नि। यसै पनि छुत व्यवस्था वर्जित छ अहिलेको युगमा। त्यसमा पनि आफूलाई मत हाल्ने जनता चाहिँ सार्वभौम अथवा महान जनता, अरूलाई मत हाल्ने जनताहरू चाहिँ प्रतिगामी भन्न पाइँदैन नि अब। त्यसकारण राप्रपालाई उनीहरूले उपेक्षा गरिसकेपछि स्वभावतः सानो दलले त एउटा छारी त खोजि नै हाल्छ। छारी खोज्ने क्रममा ऊ काङ्ग्रेस बैठकमा पुग्यो। अब काङ्ग्रेस पनि शेरबहादुर जस्तो सुता त बिहानै माकुनेको घरमा पुगे।
त्यो देखिन्छ किन पुगे भनेर। रवि लामिछानेलाई नै प्रधानमन्त्रीको अफर गरेको थियो, राति राति चाहिँ स्वार्थ पर्दाखेरि आउने, अहिले स्वार्थ नपर्दाखेरि चाहिँ सहकारीको कुरा गर्ने भनि नै राखेको छ त स्वर्णिम वाग्लेले। अनि राप्रपा मात्रै भन्ने कुरा कहाँबाट आउँछ र यहाँ? राप्रपालाई नै प्रधानमन्त्री अफर गरेको थियो काङ्ग्रेसले। त्यसकारण यो आप करे तो रासलीला, मै गरौँ त वेश्यावृत्ति भन्ने उखान छ नि एउटा, त्यस्तो हुँदैन। वेश्यावृत्ति जसले गरे पनि वेश्यावृत्ति नै हुन्छ। ठुलोले गर्दा रासलीला हुने, याके नेतीमा खायो भनेदेखि ड्रिङ्क्स हुने, अनि भट्टी पसलमा खायो भने जड्या हुने, त्यस्तो पनि हुन्छ। त्यो पनि जाँडो, त्यो पनि जाँडो। तर ढङ्गसँग खायो भने ड्रिङ्क्स हुन्छ, बेढङ्गसँग खायो भने जाँडो हुन्छ। पाश्चात्य मुलुकमा त्यस्तो हुँदो रहेछ है, खाना बफे जाँदाखेरि विथ अर विथआउट भनेर सोध्दो रहेछ। विथ भनेको चाहिँ ड्रिङ्क्स सहितको रहेछ, फेरि विथआउट भनेपछि ड्रिङ्क्स बिनाको रहेछ। अनि विथ भन्यो भने चाहिँ ओके भन्दो रहेछ, यता पठाइदिँदो रहेछ। अनि यता गइसकेपछि विथले पुग्दो रहेनछ, फेरि हट अर सफ्ट भनेर सोध्दो रहेछ। फेरि हट भनेपछि चाहिँ पुरै खोया बिर्के नै पर्यो, सफ्ट भनेपछि फेरि कोको कोला पर्दो रहेछ। यो त खानपिनका चाहिँ सालनालहरू हुन्, यस्ता आफ्नै खालका अभ्यासहरू चलनहरू हुन्छन्। त त्यसरी बुझिदिनु पर्नेमा यिनीहरूले के गरे भने आफूलाई साथ दियो भने जो भए पनि ठिक भयो, आफूलाई साथ दिएन भने कोही भए पनि गलत भयो। आफ्नै पार्टीको पनि त्यहाँभित्र पनि गुटबन्दी हुन्छ नि त। जस्तो युनिभर्सिटीमा रेक्टर रजिस्ट्रार सिफारिस बढाए भिसीले आफ्नै पार्टीका हुन् नै तिनीहरू मानेनन्, दुई दिन रोकिए भएन, पार नलागेपछि हात उठाए उनीहरूले। यो त उही ठन्डै पानीले नुहाए नुहाए भन्ने जस्तो कुरा भयो। त्यसकारण अब राप्रपाको एउटा कुरा छ, रासोपाको एउटा कुरा छ, काङ्ग्रेसको एउटा कुरा छ, अरूको एउटा कुरा छ। यो राजनीति हो, यसलाई हामीले राजनीतिक रूपमा नै लिनुपर्छ। यसलाई लिएर हामीले आत्तिनु हुँदैन, यसलाई लिएर निषेध गर्ने, निषेधको राजनीति पनि आफैमा अब कदरयोग्य कुरा होइन। लोकतन्त्रमा कसैलाई पनि निषेध गर्नु अनुचित हुन्छ। सहसम्बन्ध र सहकार्यको संस्कृति विकास गर्नु राम्रो हुन्छ। राजनीतिक स्थायित्वका लागि त्यो अझ अपेक्षित छ। यहाँ चाहिँ आफूसँग सहकार्य गर्ने सधैँभरि क्रान्तिकारी रहिरह्यो, आफूसँग सहकार्य नगर्ने चाहिँ तत्काल प्रतिक्रान्तिकारी भइगयो। यिनीहरूले नै विगत समयमा राप्रपा पनि त सत्ता साझेदारी थियो। अब राप्रपाको कुरा गर्दाखेरि तलैदेखि केपी ओलीसँग चाहिँ मत आदान प्रदान छ छैन? केपी ओलीलाई राप्रपाले दिएको छ, राप्रपाले केपी ओलीलाई दिएको छ।
राप्रपालाई केपी ओलीले दिएको छ,
बाबुरामले एउटा गम्भीर प्रश्न साढासात गरेको छ।
साटासाट गरेको स्थिति छ।
बाबुरामले एउटा गम्भीर प्रश्न उठायो नि त गोर्खामा, यो त गठबन्धनको मत हो, तिमीले यो गठबन्धन छोड्ने हो भने राजीनामा दिनुपर्छ भने एकदम भ्यालिड कुरा हो नि त।
भ्यालिड कुरा हो, तर त्यस्तो कुरा त्यहाँ लागु हुँदैन।
सुनेको नसुने गर्छन् यिनीहरू, अनि भन्छन्, अनि कहाँ त्यस्तो कुरा मानिन्छ र?
हिजो छोडो अहिले बाबुराम बाठो हुन्छ भन्छन्, प्रतिक्रिया त्यस्तो छ।
विवेक प्रयोग गर
उनले नैतिक मूल्यको कुरा उठाइरहेछन्, तर अब उनलाई चाहिँ
त्यो। त्यसकारण म भन्छु नि, पिएचडी गर्दैमा प्राडा हुँदैमा बौद्धिक भइँदैन, विवेक प्रयोग गर्ने मात्रै बौद्धिक हुन्छ भन्छु नि म।
आलोचना छ बाबुरामलाई।
कारण त्यो हो, प्राडा छ तर विवेक प्रयोग गर्दैन भने त लठैत भइगयो नि ऊ त। त्यसकारण हामीले चाहिँ गुण र दोष भनेकै त्यही हो। गुण र दोषको सिद्धान्तले चाहिँ के गर्छ भने गुण कसैको पनि गुणग्राह्यता चाहियो। त्यो संस्कृतको उखान जस्तो गुरुकै छ भने देखाइदिनुपर्छ, शत्रुकै छ भने पनि भनिदिनुपर्छ यदि राम्रो छ भने चाहिँ। तर यहाँ चाहिँ कुरा के आयो भनेदेखि विरोधीको दायित्व विरोध मात्रै गर्ने हो, अनि समर्थकको दायित्व समर्थन मात्रै गर्ने हो भन्ने चाहिँ व्याख्या गरियो। त्यो होइन नि, गुण दोषको आधारमा आफ्नैले पनि गलत गर्यो भने त्यो गलत भयो भनिदिनु पर्यो, परायाले पनि राम्रो गरेको छ भने यो राम्रो भन्दैन। पृथ्वीनारायण शाहले यो दोष देश जोडे, राजा सामन्ती थिए तर यो देश जोडे नि त, किनभने यो इतिहासको आवश्यकता थियो, यो जोड्नु जरुरी थियो। यसलाई एकीकृत नगराएको भए यसको अस्तित्व रहने थिएन, किनभने छिमेकी मुलुक परायाले निलिसकेको थियो। त्यसबाट बच्नको लागि हामी एक हुनुपर्छ भन्ने एउटा मनोगत र वस्तुगत स्थिति यहाँ विद्यमान थियो। पृथ्वीनारायण शाहले त्यसलाई कङ्क्रिटाइज गरेका, त्यसलाई नेतृत्व दिएका मात्रै हुन्। लडेको त आम जनताले नै हो नि जो यसको एकता चाहन्थे, जुनसुकै जाति भाषा धर्म क्षेत्र कहीँका पनि। त्यसकारण यो चाहिँ राष्ट्रिय आवश्यकता थियो, युगको आवाज थियो यो, कसैले गर्दा पनि गर्नै पर्थ्यो यो, होइन हाम्रो राज्य खाइदियो इत्यादि भन्छ। अनि त्यसो भने के 22 24 जाने त? त्यहाँ त कुनै हाम्रो राज्य थिएन, 22 थियो 24 थियो, कुनै पनि हाम्रो राज्य थिएन नि त्यहाँ। त्यो 22 24 अन्तर्गतका 52 राज्यभित्र सबै जाति जनजाति मानिसहरू चाहिँ मिलेर बसेका थिए। काहीँ पनि जातीय पहिचानको कुनै राज्य पनि थिएन। पूर्वको कुरा अहिले लिम्बुवान खम्बुवान भन्छन्, त्यहाँ विजयपुर थियो। लिम्बुवान खम्बुवान भनेको ट्राइबल एरिया हो, त्यहाँ त राज्य भनेको त विजयपुर हो, तल उदयपुर हो, माथि आएर तल आएर मकवानपुर हो, त्यस्तो हो नि। अनि कहाँ के जाति खोइ कहाँ के छ त यहाँ? अब अहिले त्यो पछिल्लो कालमा पृथ्वीनारायण शाहको कालमा आएर त्यो जम्मैलाई चाहिँ एकीकृत, पृथ्वीनारायण शाहले वास्तवमा एकता गरौँ, नेपाल राष्ट्रको निर्माण गरौँ भनेर थालेको पनि थिएन। धेरै जित्नुभयो, किन सामान्यलाई त ठुलो राज्य चाहिन्छ, ठुलो भूगोल चाहिन्छ, सामान्य भनेको त्यही हो। अगाडि बढे, अगाडि बढेपछि जब यहाँ सिन्धुलीगढीमा आइपुगेपछि चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी आइपुग्यो। ब्रिटिस इस्ट इन्डिया कम्पनी आइपुगेपछि पृथ्वीनारायण शाहको चेत खुल्यो, किनभने यिनीहरू चाहिँ मल्ल राज्यहरू चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीको चरणमा पुगे। पृथ्वीनारायण शाह किर्तिपुर आँटेपछि अब पालो कान्तिपुरको थियो। अब जयप्रकाश मल्लले उपाय केही थिएन, यहाँ सहयोग मागौँ भने दुश्मनी थियो सबैसँग, पाटनसँग पनि दुश्मनी, ललितपुर भक्तपुरसँग पनि दुश्मनी, आफ्नो भन्ने कोही पनि बाँकी रहेन। ब्रिटिस इस्ट इन्डिया कम्पनीको शरणमा पुगेपछि काठमाडौँको लागि किनलकको फौज आएको थियो यता सिन्धुलीगढीमा चाहिँ पृथ्वीनारायण शाह त्यहाँ प्रतिकार गरिदिइसकेपछि उनलाई हतियार मात्रै प्राप्त भएन, उहाँ मकवानपुरमा पनि मकवानपुरमा पनि लडाइँ भएको थियो। मकवानपुर दिगबन्धन सेन पनि मकवानपुर पृथ्वीनारायण शाहले क्याप्चर गरेपछि बङ्गालको शरणमा पुगेको थियो। ऊ पनि सहयोगको लागि उतै गएको थियो, त्यहाँ उसलाई हराइसकेको थियो 1762तिर नै। त्यसपछि काठमाडौँ उपत्यकामा ब्रिटिस इस्ट इन्डिया कम्पनी छिर्ने क्रममा किनलक सिन्धुलीगढीमा आइपुग्यो। त्यो आर्मी यहाँभित्र छिरेको भए त यसको स्वतन्त्रता त रहने नै थिएन नि त। त्यसकारण पृथ्वीनारायण शाहले त्यसलाई त्यहाँ हराए र के भने भने तिमीहरू एकताबद्ध भएर बस्नुपर्छ, होइन भने तिमीहरूको भाग्य र भविष्य रहँदैन। यो पृथ्वीनारायण शाहको लाइन अफ एक्सन चाहिँ यही थियो, दिव्य उपदेश भनेको पनि यही नै थियो। अब यहाँ पछिल्ला उनका पृथ्वीनारायण शाहका उत्तराधिकारीहरू स्वाट निस्के। त्यसपछि यहाँ चाहिँ पृथ्वीनारायण शाहले भने जस्तो उनले त भनेकै थिए सबै चार जात 36 वर्णको फुलबारी हो, छोटा बडा सबै साना दुःखले गरेको होइन, मिलेर बस्नु भनेको पावर सेयर गर भनेको हो। पछिल्ला स्वाट भएको हुनाले त्यो गरिदिन सकेनन्। नगरेपछि अन्य जाति जनजातिलाई चाहिँ के लाग्यो भने यो एउटा भाषा एउटा धर्मको राज्य भयो, हाम्रो भएन, त्यसकारण यो राज्य हुँदैन भन्ने ठाउँमा आइपुगे। विभेद एउटा कुरा भयो, तर राज्य हुँदैन भन्ने कुरा त मिलेन नि त। त्यसो भने भारतमा पनि 600-700 राज्य थिए, अङ्ग्रेजले एकपछि अर्को जित्ने क्रममा एकीकृत भारत बनेको थियो। त्यसो भने त भारत पनि भएन भन्नु पर्यो, 700 नै राज्य हुनु पर्यो भन्नु पर्यो। हामी पनि 22 24मा जो 52 राज्य हुन्छन्, कथाको अन्त्य भयो, समाधान हुन्छ त त्यसबाट। उहाँ युरोप त्यत्रो चाहिँ 28-30वटा चाहिँ राष्ट्रहरू EU अन्तर्गत एकताबद्ध भएर बसेका छन्, स्वतन्त्र राष्ट्रहरू हुन् नि उनीहरू, तर उनीहरू एकताबद्ध भएर बसेका छन्। मलाई त्यसको भविष्य एकदम राम्रो छ जस्तो लाग्छ, किनभने एउटै भिसाले 28वटा सेन्जेन नेसन बाहिरकाले पनि भिजिट गर्ने मौका पाउँछन्। अब यो अमेरिकाले मेरो भिसा रोकेपछि त मलाई एउटा कुरा मनमा आएको छ, अब संयुक्त राष्ट्रसङ्घको मुख्यालय पनि नेदरल्यान्डमा ल्याउनुपर्छ भन्छु म। यो त दादागिरी गर्दो रहेछ। यहाँ ल्यायो भने त एउटै भिसाले 28वटा मुलुक, किनभने इन्टरनेसनल संस्था हो नि युएनओ भनेको त, अमेरिका भनेको त विश्वको हेडक्वार्टर हो नि त, दादागिरी देखाउन पाउँछ उसले। यसरी चाहिँ विशाल र ठुलो एउटा भूगोलको ठुलो एकताको त यस्तो मर्मधर्म पो हुन्छ त। यो चाहिँ काम पृथ्वीनारायण शाहले गरेको थियो। अब मेरो राज्य खाइदियो, फलानु गर्यो, तिलानु गर्यो भन्छन्, कुन चाहिँ राज्य खाइदियो ल भन्नु त? पहिचानवाला कुन चाहिँ राज्य? यो राज्यको नाम, यसैको नाम कान्तिपुर थियो, त्यसको नाम ललितपुर थियो, त्यसको नाम भक्तपुर थियो, पूर्वाञ्चलमा गयो भने विजयपुर थियो, चौदण्डी थियो, मकवानपुर थियो, अनि कुन चाहिँ पहिचानको राज्य कहाँ चाहिँ थियो त त्यहाँ भने नि? माथिल्लो जुन किराँत लिम्बुवान खम्बुवान भन्ने कुरा थियो तिनीहरू चाहिँ ट्राइबल एरिया थिए। एकुन्तोर लिम्बू र राईलाई चाहिँ आलो पालो विजयपुरको मुख्यमन्त्री बनाइन्थ्यो, राजालाई चाहिँ हिन्दूपति सेन राजा भनिन्थ्यो। सक्यो कुरा, सबै मिलेरै बसिएको थियो। यही हो नि त नेपालको वास्तविकता त। अब यो सच्चाइलाई नै नमान्ने हो भनेदेखि त काहीँ पनि पुगिँदैन नि। अहिलेको राजनीतिमा पनि सच्चाइ नमान्ने, आफू नै हुनुपर्ने, आफूलाई भए चाहिँ जे गरे पनि हुने, आफूलाई नभएपछि चाहिँ केही गर्दा पनि हुँदैन। यो सिद्धान्त मैले लेख्दा गलत छ। त्यसै कारण मैले भने लोकतन्त्र भनेको मोरल र इथिक्सले चल्ने सिस्टम हो। मोरल र इथिक्स हामीले मान्नै पर्छ, त्यो अपनाउनै पर्छ। त्यो भएन भने यो ठ्याक्कै अब अहिले भनौँ न काङ्ग्रेस कराउँछ, काङ्ग्रेस कराउने के नैतिक अधिकार छ, के आधार छ ऊ कराउने? सब उसले गर्दा भएको हो नि त यो। होइन भने काङ्ग्रेस एमाले आलो पालो सत्ता साझेदारी गरिदिने हो भने यो साना दल रविलाई हाइसन्सो भयो फलानु भयो भन्छन्। रविले त टाउकै उठाउने मौका पाउने थिएन नि त। यहाँ त अझ रवि त 21 सिट भन्ने छ, जनमत पार्टी त 6 सिट भन्ने छ, आउने प्रधानमन्त्री हुन्छ भन्दैछन्। अनि के भन्ने त्यसलाई? अब ऊ यो रेशम चौधरीले मलाई उप प्रधानमन्त्री दिनुपर्छ भनेर मागेको रहेछ। निर्वाचित नभइकन, सांसद नभइकन मन्त्री नै हुन नपाइनेमा यिनीहरूले नै हुन् त्यसरी बनाउने गरेको। जो पनि ऊ 6 महिने एउटा सम्धि कामरेडको पनि सम्धिलाई चाहिँ सत्यनिरूपणको विधेयक ड्राफ्ट गर्ने भनेर 6 महिने मन्त्री बनाइदिए। तिमीले जे गर्दा पनि हुने, अनि मैले चाहिँ हुनु नहुने भन्नु पाउँदैन मान्छेले। झगडा त यिनीहरूको यहाँ रहेछ नि त, लोग्ने हुने कि स्वास्नी हुने भन्ने रहेछ। यिनीहरू बैठकमा गए प्रचण्डसँग, रेशमले मलाई उप प्रधानमन्त्री बनाइदिनु पर्यो भनेछन्। मैले पहिल्यै भनेको थिएँ रेशम अब उप प्रधानमन्त्री हुन्छन् भनेर। झगडा त यहाँ रहेछ। भनेपछि यहाँ त थारू जनताको कुरा नि आएन, पहिचानवादीको कुरा पनि आएन, लोकतन्त्रको कुरा पनि आएन, केही पनि आएन नि त। अनि यस्तो कुरामा हामी किन बेकारमा तेरो मेरो गर्ने? यी सबै नाङ्गा बाबा हुन्, कुनै सबै नाङ्गा बाबा त सबै यिनीहरू यलम्बर भन्छन्। यलम्बरको गुणगान गाउने भने पृथ्वीनारायण शाह चाहिँ फेरि कसरी सामन्ती भयो त? राजा त राजै त होला नि। कि यलम्बर चाहिँ क्रान्तिकारी राजा, पृथ्वीनारायण चाहिँ सामन्ती राजा, त्यस्तो हुन्छ र? राजा त राजै त हुन्छ होला नि। यस्ता यस्ता कुरा गरेर हिँड्छन् क्या यिनीहरू। जस्तो पहिचानको कुरा छ, मैले उपनिर्वाचन तिमीहरू पहिचानको लागि हो भने पहिचानवादी एकगठ हौ न त त्यसो भने इलाममा, र सन्देश देऊ एउटा, सकिगयो नि त कुरा। एन मौकामा चाहिँ आफ्नो डम्फु बजाउने, अनि नतिजा आइसकेपछि हुँदैन यो, त्यस्तो पनि हुन्छ। मूल्यहीन बाटोमा गयो क्या हाम्रो राजनीति। मूल्य निर्माण गर्नै पर्छ।
इन्द्र आङबोले भने जस्तो हिजो उहाँ 12 हात लामो नाक भएकालाई चुनाव जिताउने अनि यहाँ आएर जातीय राज्य खोज्ने, कोशी प्रदेश हुँदैन भन्ने प्रश्न उनले गरिरहेका थिए।
कहाँबाट हुन्छ? अनि कहाँबाट हुन्छ त त्यो?
ताप्लेजुङबाट योगेश भट्टराईलाई जिताउने अनि कोशी प्रदेश भएन भनेर विराटनगरमा जुलुस लाउने, लाज हुँदैन भनेर इन्द्र आङबो हप्काइरहेको थियो।
अनि अनि त्यो सही हो नि त,
यस्तो छ स्थिति। अब इलाममा पनि त्यही हुने देखिन्छ, लगभग सबै आफू आफू टोकाटोकको स्थितिमा छन् पहिचानवादीहरू।
प्रष्ट छ नि त। मैले सुरुदेखि पहिचानवादीको एउटा उम्मेदवार गर है, नत्र तिमीहरूको नैतिक भ्यालु खत्तम हुन्छ नि। फेरि चारतिर मुख फर्काएका छन्, अब के हुन्छ त नतिजा?
ती चारैवटा हार्छन्।
यो त उसकोलाई बाहुनलाई दिने त। मैले त अझ भने तिमीहरू एउटा उम्मेदवार गरे भने तिमीहरूको पक्षमा प्रचार प्रसार गर्न मै आउँछु भनिदिएको थिएँ मैले। किनभने ल्याङ ल्याङ भयो क्या यहाँ हाम्रो राज्य खाइदियो, छेत्री बाहुनले सिद्ध्याए। के चाहिँ गरेको छ? म छेत्रीको छोरो होइन, के चाहिँ पाएँ त भने 30 वर्ष सङ्घर्ष गरेर आइरहेको छु म पनि, के चाहिँ पाएँ त त्यसको बापत मैले? भाइ बाहुनको छोरो होइन, एक्स्ट्रा के चाहिँ पाइयो त ल भने मरेर पसिना बगाएर पेट यही त गरेको छ। यो त अरूले पनि गरे होला त। अनि छेत्री भनेको छ बाहुन भनेको छ, छेत्री भनेको छ बाहुन भनेको छ। ल छेत्री बाहुन कसैले गर्यो होला, भारी बोक्ने छेत्री बाहुनले त केही पनि बिराएको छैन नि त। उही मलाई भन्थ्यो कि त्यो कहाँ,
राजेन्द्र लिङ्गदेनकामा पोचा लाउने र भात पकाउने सबै छेत्री बाहुन छन्,
अनि के गर्नु त त्यसो भने?
घरका नोकर चाकर छेत्री बाहुन छन्।
अनि
अब यहाँ छेत्री बाहुन भन्ने कुरा अहिले विषय बनेको छ। डाक्टर साहब, यो एउटा दुखान्त, राजनीतिको दुखान्त नै भन्नुपर्छ यसलाई पनि। यो कसले थोपर्दियो, कहाँ पुग्छ यो भन्ने सबै प्रश्नै छ। यही बेला यो अति भयो केटा हो भन्दै हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह। जुम्लामा भाषण पनि गर्नुभयो, हिजो नयाँ वर्षको सन्दर्भमा विज्ञप्ति पनि जारी भयो।
उहाँ भाषणमा के भन्दै हुनुहुन्छ, विज्ञप्तिमा के भन्दै हुनुहुन्छ डाक्टर साहब? त्यतापट्टिको विज्ञप्ति भाषणलाई कसरी लिनुहुन्छ?
त्यो त अब एउटा कर्मकाण्ड नै हो। अब राजाले जे नियति अहिले बेहोर्नु परिरहेछ त्यो नेपाली जनताको कारणले होइन, राजैका कारणले हो। मैले भेटमा नि यो कुरा भनेको थिएँ, सरकार गलत टिम लियो त्यसपछि आजको स्थिति आएको छ। फर्केर गइयो भने पनि त्यही गलत टिम लिएर हजुरले अगाडि बढ्ने कुरा आउँछ, त्यसबाट राज संस्थालाई फाइदा हुँदैन। यही ठिक छ भन्ने थिएँ मैले। र मेरो राजतन्त्रको बारेमा रिमार्क यही हो। कसैलाई राजतन्त्र ल्याउने इच्छा छ भने त्यसका चाहिँ चारवटा विधि छन्, मैले भनि नै आएको छ। एउटा त प्रतिनिधित्वको बाटो, दुई तिहाई ल्याउनु, संविधान संशोधन गर्नु, सिद्धियो। अर्को आम विद्रोहको बाटो, क्याप्चर गर्नु, श्रीलङ्काको जस्तो नारायण रिमाललाई राजा राखिदिनु, सिद्धियो। तेस्रो सैनिक टेकओभरको बाटो, सेनालाई टेकओभर गर्नु, मलाई प्रधानमन्त्री गराइदिनु, कसरी राज संस्था व्यवस्थापन गर्ने म त्यो गरिदिन्छु। तेस्रो भनेको वैदेशिक हस्तक्षेप। बाँकी केही पनि उपाय छैन यहाँ, क्लियर छ कुरा।
तर मिलेर जाउँ भन्दै हुनुहुन्छ उहाँ भाषणमा पनि वक्तव्यमा पनि।
त्यो एब्स्ट्र्याक्ट भयो, त्यो त एब्स्ट्र्याक्ट भयो, कसरी मिल्ने त, के गर्ने? पावर सेयरिङ हो मिल्ने भनेको। अब राजा मन्त्री हुने कुरा आउँदैन, हेड अफ the state हुने कुरा आयो, त्यो त राजै हुने कुरा आयो।
संविधानमा गणतन्त्र छ
संविधान कहाँ के कसरी? त्यसै मैले विधि मैले चारवटा विधि बताइदिएँ नि त। जाउँ न त निर्वाचनमा जाउँ, दुई तिहाई लिएर आउँ, संविधान संशोधन गरौँ, सिद्धियो कुरा। त काङ्ग्रेसले हाउसै चल्न नदिँदा हुँदो रहेछ भने अनि भोलि त्यो पक्षले दुई तिहाई ल्यायो भने संविधान संशोधन गर्नुहुन्छ कि हुँदैन? कुटेर पनि गर्नुहुन्छ त्यहाँ।
भनेपछि राजामा बुझाइकै समस्या छ अझै पनि। राजाका वक्तव्यहरूमा भाषणहरूमा बुझाइको समस्या छ।
अब म बुझाएको समस्या भन्दिनँ, मैले त्यसरी बुझेको छु, राजाले त्यसरी बुझेको छ, यो आफ्नो बुझाइ हो, मैले चाहिँ त्यसरी बुझेको छु।
यो मिलेर जाने ठाउँै देख्नु भएको छैन तपाईँले।
म त मिलेर जाने यो 4 भन्दा 5 मैले उपाय देखेको छैन। मिल्ने त कसरी मिल्ने त ल?
संविधान त गणतान्त्रिक छ
अनि कि संविधान संशोधन गर्नु पर्यो कि माथिबाट कुनै घोषणा गर्नु पर्यो, त्यो कसले गरिदिन्छ त? खोइ त विधि। कि यिनै दलहरूले चाहिँ ल ठिक छ हामीले गल्ती गऱ्यौँ, एउटा हेड अफ the state चाहिहाल्छ, हामीले चाहिँ यिनैले संविधान संशोधन गरेर राजतन्त्र व्यवस्था पुनर्स्थापना गऱ्यौँ भन्यो भने सकिन्छ, गर्छन् त यिनीहरूले त्यो। भनेपछि आफ्नो अनुकूलको प्रतिनिधि त्यहाँ पठाउनु पर्यो। त्यस कारण एउटा बाटो प्रतिनिधित्वको छ, अर्को बाटो सैनिक टेकओभरको छ, तेस्रो बाटो आम विद्रोह। आम विद्रोह गरौँ न त त्यसो भने। श्रीलङ्कामा आम विद्रोह गरे, गरेको गरे भयो, त्यो राजा पाच्छे भन्ने हराएर कहाँ पुग्यो कहाँ पुग्यो नामेट भयो, त्यहाँ अहिले लोकतन्त्र कहाँ गयो के भयो भनेर त्यो बिबिसी सिएनएन पनि बोल्दै, एक शब्द पनि बोल्दैन। त्यस कारण मैले कुनै अर्को उपाय देखाएको छैन।
डाक्टर साहब, त्यो पनि त सजिलो छैन नेपालमा। राजनीतिक हिसाबले सबै कुराले नेपालमा श्रीलङ्कै जस्तो सजिलो बाटो छ र?
त्यसैले मैले भने अहिले, त्यसैले राजालाई मैले भने यही ठिक छ सरकार।
श्रीलङ्कामा जति सजिलो छ त्यस्तो सजिलो छ र नेपालमा?
होइन, विद्रोह भयो भने त त्यत्रो लाल किल्ला सोभियत सङ्घको त्यत्रो चाहिँ रेड सेना त भागै भाग भयो भने के छ 1 लाख जुलुस लिएर आएर काठमाडौँ क्याप्चर गर्न के छ भने भोलि नै हुन्छ नि, तर आउनु पऱ्यो नि त 1 लाख मान्छे। असम्भव त के छ र? श्रीलङ्कामा हुन सक्दा नेपालमा हुन सक्दैन भन्ने कुरा के छ?
तर यी सबै कुरामै मनोरञ्जनमा छ काठमाडौँ पनि सिँगै।
त मनोरञ्जन छ भने त मैले केही पनि गर्न सक्दिनँ। 28 वर्ष पश्चिम बङ्गालमा कम्युनिस्टहरूको शासन थियो, एकजना साधारण महिला हुन् नि ममता ब्यानर्जी भनेको त टिन ठटाएर लखेटिन त्यहाँबाट सम्भव हुँदो रहेछ त नि।
मेलम्ची उद्घाटन गरेर 100 चोटि सङ्ख्या 100 पुर्याउन आँटिसके, 100 पटक उद्घाटन हुन आँटिसक्यो, त्यो पानी किन आउँदैन, के हो यो नाटक भन्दैनन् काठमाडौँका मान्छे, कोही पनि त्यो भन्ने पक्षमा छैन।
होइन, उनीहरू गुठी भने जुर्को उठिहाल्छन् नि त फेरि। मैले त्यसमा के गर्न सक्छु? म के गर्न सक्छु?
होइन र त यो के हो चेतनाको तरिका, सोच्ने तरिका के हो मान्छेहरूको भन्ने, मैले विशेष काठमाडौँका मान्छेको सोच्ने तरिका के हो, यो यहाँका मान्छेको मनोविज्ञान के हो भन्ने।
त्यसैले म त होइन, काठमाडौँ मात्रै भनेर आएन, डडेलधुरामा पनि त शेरेबहादुर जित्ने, झापामा पनि त केपीले नै जित्ने, ती चाहिँ को हुन् त? उहाँ चितवनबाट प्रचण्डलाई लखेट्ने, रवि लामिछानेलाई किन काठमाडौँ मात्रै लक्ष्य बनाएको बाबु? काठमाडौँ मात्रै त्यस्तो छ र?
अनि अझै सचेत ठाउँ भनिन्छ नि त यो राजधानी।
होइन, त्यो त त्यसले हुँदो रहेनछ नि त। चितवन पनि त सचेत हो नि त। प्रचण्ड त्यहाँबाट भागेर गोर्खा उक्लिनुहुन्थ्यो, अनि
प्रचण्डलाई भगाउँछन्, छोरी जिताउँछन्, फेरि त्यहाँ पनि विचित्रै छ नि त।
अब त्यो फेरि अर्को पहेली भयो। छोरीले जित्नु छोरीकै त्यहाँ लगानी भनेर सुन्छु म, रेणुले गरेको छैन भनेर मैले सुनेको छैन। यही कुरा भक्तपुरमा महेश बस्नेतको भनेको झन्डै कुटे मलाई, दुष्चरित्र देखा पर्यो। म वास्तवमा विकास निर्माण त गरेको छ त त्यहाँ महेश बस्नेतले, त्यो पनि भन्नु हुँदो रहेछ, फेरि गरेको छ पनि भन्नु हुँदो रहेछ फेरि यहाँ।
तर गरेको छ,
अब हो यस्तो हुन्छ यहाँ।
रेणुले पनि गरेकै छ।
हो रेणुले
प्रचण्डकी छोरी हुनु उनको दुर्भाग्य भयो, तर उनले गरेकै छ।
हो बास रेणुले गरेको छैन, कसैले पनि भनेको छैन, त्यसको रिवार्ड उनले पाइन्। तर त्योभन्दा पहिला त उनले वास्तवमा जबरजस्ती गरेर चुनाव जितेको यो त सत्य। त्यसैले अघि मैले भने गल्तीले जहिले पनि पछ्याइरहन्छ। रवि लामिछानेले सामना गर्नुपर्छ मैले भने। अब जति गरे पनि रेणुको त व्यक्तित्व माथि उठ्न सम्भव छैन नि, त्यो बाउ हुँदासम्म मात्रै हो। अहिले चाहिँ कस्तो दुर्भाग्य भयो त सुजातालाई, खोइ त सुजाता अहिले अब हिन्दू राज्य चाहियो भन्न थालिन्। अब हिजो हिन्दू राज्य मासे, अब आज हिन्दू राज्य चाहियो अरे भनेर जहिले तै भन्यो तैँले आफूले फ्याँकेको चिज फर्केर आउन सक्छ, खाएको चिज फेरि उस्ताको उस्तै माथि हुन्छ, त्यो त तलबाट निस्किन्छ, त्यो त भमिट भनेपछि कस्तो हुन्छ त्यो त मिल्दैन। भमिट भए पनि स्टुल भए पनि त्यो त राइस त त्यो त चामल त हुँदैन। अब आफैले आफू हिजो यिनीहरूले स्वार्थका लागि राजा फालेको, स्वार्थका लागि धर्मनिरपेक्ष बनाएको होइन उनीहरूले हिजो, अनि बस अनि आएको होइन त।
हो, गिरिजाबाबुलाई राष्ट्रपति हुने भूत चढेपछि देशमा गणतन्त्र आएको हो नि त, घाम जत्तिकै छ नि त्यो।
अनि अहिले फेरि अब अनि अहिले थपक्न राजा आइदिन्छ। ए हाम्रो के छ नेपाली जनताको यसमा के?
अब मेरो बाबु मरे राजा आउनु पर्यो भन्छन् उनी,
अनि त्यस्तो हुन्छ? त्यस्तो हुँदैन, प्रक्रियामा जानुपर्छ। अब उनले पनि मन्त्री हुनु पर्यो भने जितेर आउनु पर्यो, राजतन्त्र पनि ल्याउनु पर्यो भनेदेखि चाँडा विधिबाट मात्रै त्यो राजतन्त्र आउने अथवा नआउने हुन्छ। मैले राजालाई भेटमै यो कुरा भनेको थिएँ, सरकार यो सबभन्दा राम्रो छ, सरकारका पूर्वजले यो देश जोडे, सरकारको कारणले यो गुम्यो, this is all good for you भन्दै म उठेर हिँडेँ। रिसाए राजा। अब रिसाउँछन् त म के गर्ने, म असत्य कुरा भन्नै सक्दिनँ।
छोरीको बिहेमा पनि आइदिएनन्, यतिसम्म रिसायो कि निम्तैमा आइदिएनन्।
त्यो संशोधन भयो, त्यो चाहिँ फटा सचिवहरूले कार्ड पुर्याएनन् भन्ने रिपोर्ट पछिल्लो अपडेट त्यो छ फेरि।
ए
आखिरी
यसमा पछिल्लो रिपोर्ट आयो डाक्टर साहब।
पछिल्लो रिपोर्ट आयो, अपडेट त्यो आयो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे जस्ता परिघटनाहरू छन् नि, अध्यादेशको डन्डा फेरि टाउकामाथि हो कि भन्ने चिन्ता मिडियाकर्मीहरूलाई पनि छ, डाक्टर साहबलाई पनि लागेकै होला। अब यी सबै कुराहरू एकपछि अर्को जटिल शङ्काहरू बढेर गएका छन्, तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अनि यो त अब जटिलताहरू छन्, राजनीति हो, यसलाई सामना गर्नुपर्छ। तर अबको जटिलता चाहिँ इकोनोमिक क्राइसिसबाट आउँछ कि भन्ने छ जानिफकारहरूको चाहिँ। अब अहिले यहाँ नेपालमा के भने बौद्धिक विमर्श पनि हुन छोडिहाल्यो, किनभने बौद्धिकले पनि विवेक गुमायो, मिडियाले पनि वाञ्छित भूमिका खेल्न सकेन, मोलतोलमा ऊ चाहिँ पेटयापन गर्नेमा लागेपछि वास्तव मुद्दाहरू उठाउन पनि हामी असफल भइराखेका छौँ। जानिकारहरूको अहिले भनाइ के छ भने राजनीतिक कारणले भन्दा पनि आर्थिक कारणले मुलुक सङ्कटापन्न हुने हो कि भन्ने छ। अब आज मात्रै देखिरहेको थिएँ 9 महिनाको पुँजीगत खर्च चाहिँ 32% भन्ने छ। अब आर्थिक वर्ष सकिन त वैशाख जेठ असार। अब यिनीहरूले के गर्छन्, यिनीहरू यति बेइमान र हरामीहरू हुन् यिनीहरू, हामी कराउँदा कराउँदै पनि यिनीहरू यो अवधि चाहिँ झगडा गरेर यी विधेयक पास हुँदै कता एक दिन पनि त यिनीहरूले चिन्तन मनन देश जनता विकास निर्माणका लागि त गरेका छैनन् नि त। खालि सरकार को मन्त्री हुने, कसरी स्वास्नी राष्ट्रपतिले मनोनित गर्ने, को यो मात्रै त यिनीहरूको विषयवस्तु भयो। अब फलस्वरूप अब 9 महिनामा 32% पुँजीगत खर्च भयो। अब उनीहरूले 2 महिनामा अर्को 30% खर्च गर्छन् र 60मा पुर्याउँछन्। अनि आज पिच गर्छ, जब असार मध्य असार लागेपछि पिच सुरु हुन्छ, दर्के पानी।
दर्के पानी सुरु भएपछि अनि उहाँ अलकत्र पोल्न थाल्छन्, त्यस्तो छ।
यो अलकत्रको चाहिँ दुश्मन भनेको पानी अरे फेरि।
अब यो आर्थिक सङ्कटबारे जुन खालको डाक्टर साहबले जाँदा जाँदै विषय उठाइदिनु भयो नि, यो सङ्कटको स्थिति कस्तो छ भन्ने कुरामा दुर्गा प्रसाईले डटेर चिरफार गरे, एक खालको लहर पनि उनका पछि देखियो। अहिले उनले उपनिर्वाचनलाई पनि त्यति नै फोकस गरेका छन्, बहिष्कार गरौँ भनेर सुँगुर बोकेर इलाम लागिसके, उनले घोषणा पनि गरिरहेथे सुँगुर लाने भनेर, उहाँ पत्रकार सम्मेलन गरेर सुँगुर लाने नै भए उनले, उहाँ घुमाउँछु भन्दैछन्।
दुर्गा प्रसाईले उठान गरेका राजनीतिक र आर्थिक सङ्कटका पाटोमा अहिले यो सुँगुर बोक्ने कुरा र आर्थिक सङ्कटको कुरालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? अब के हुन्छ त चित्र भन्ने कुरा जनताको चासो त्यहाँनिर केन्द्रित छ क्या, के हुन्छ त आर्थिक रूपमा के हुन्छ, राजनीतिक रूपमा के हुन्छ? यो सुँगुर बोकेर पनि एउटा सन्देश दिएको हो मैले भन्दैछन् दुर्गा प्रसाई।
होइन, बिहान मेरो कुरा भएको थियो, यो सुँगुर बोक्ने भन्ने कुरा अराजनीतिक हो, त्यो असंस्कृत पनि छ। जनताको मतदान गर्न पाउने अधिकार भनेको चाहिँ लोकतन्त्रको नैसर्गिक कुरा हो। त्यो
यो सुँगुर बोक्ने बारे के भन्थ्यो त उनीसँग? उनले तपाईँसँग केही जिज्ञासा राखे?
होइन, मलाई त्यो भन्दै थिए, म इलाम जाँदैछु चुनाव बहिष्कारको लागि भनेर भन्दै थिए। अनि मैले भने यो उचित हुँदैन, चुनाव हुन दिनुपर्छ। राजेन्द्र लिङ्गदेनको इत्यादि कुरा पनि गर्दै थिए। यो कुरा त हिजो पनि त जनपक्षीय उम्मेदवार भनेर हाउसमा जान्थे, व्यवस्थाको भण्डाफोर गर्थे, पल्टाउँछौँ भन्थे, तलब सुविधा पनि खान्थे, त के कुरा हो यो भनेको थिएँ मैले। हा गर्दै थिएँ। उनको हाँसो त महिषासुरको जस्तो छ नि त फेरि। अनि त्यसपछि ताप्लेजुङ जान्छु, तपाईँको पनि क्षेत्र त्यहाँ आइदिनु पऱ्यो डाक्टर साहब भन्दै थिए। म राजनीतिक रूपमा अहिले मैदानमा निस्किन्न, तर तिमीले उठाएका एजेन्डा चाहिँ स्थापित छन् समाजमा। जस्तो काठमाडौँ अहिले हामी हेरौँ न, काठमाडौँमा घर भाडामा भन्ने काठमाडौँमा कहीँ देखिन्थ्यो त? अहिले हरेक पाँचौँ घरमध्ये एउटामा,
भाडामा र बिक्रीमा बाहेक अरू देखिँदैन, सटर बिक्रीमा घर खाली छ भन्ने मात्रै देखिन्छ अहिले।
अनि
भएका पसल पनि अब यो छोडेर जानु कि कसलाई दान दिनु जस्तो भएको छ।
होटलमा 10-20% मात्रै बिक्री वितरण छ भन्छन्।
सबैलाई साहुहरू त्यही भन्छन् अहिले, बिजोग छ यो कसलाई दिने के गर्ने भन्ने।
ल ल अरू त ल ल ल अरू त लुगा त ल एउटा कोटको सट्टा दुईवटा कोटको सट्टा एउटा कोट लाउँ ठिकै छ, एउटा दुईवटा जुत्ताको सट्टा एउटा जुत्ता लाउँ ठिक छ, खाना त जम्मैले पर्छ नि त, खाना पनि खाली छन् भन्ने कुरा गरेको। दुर्गाले नै मलाई के भन्यो भने खाने सबै बाहिर गइसक्यो त कसले खान्छ डाक्टर साहब भन्दै थिए।
40-45 कटेका सबैलाई सुगर प्रेसर छ अधिकांशलाई अहिले।
बस
उनीहरू बाहिर खाने दिँदैनन्, घरबाटै झोलामा पानी र तरकारी बोकेर हिँड्छन्, गोजीमा एउटा चक्लेट हुन्छ। अब युवाहरू हुन् मस्त खाने भनेका, उनीहरू यहाँ देशमा छैनन्।
खाले छैन। अनि कसरी चल्छ होटल चल्छ बस उनले भनेका सबै एजेन्डाहरू अहिले सत्यसँग मिलेका छन्।
उनले भनेको त्यो पनि जायजै छ कुरा।
मेडिकल सम्बन्धमा केही कुरा भनेका थिए, अब त्यो चाहिँ समय गुज्रो होला, अर्कोचोटि गरौँला।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।